गाइज, हामी आज यतातिर छौँ, घुम्दै फिर्दै रमाइलो गर्दै। लेक यतातिर छ। ए, हामी यता छौँ। कोही टिकटक बनाउने, कोही रमाइलो गर्ने। हाई, ल यता छौँ गाइज। यता छौँ।
यता हेर।
ओ, यता अगाडि टिकटक बनाउनेको भिड छ। यहाँ हाउडाको पुल आयो।
हो, तर बाबा ठिक्क हुन्छ त, यतापट्टि बस।
अब यता।
यतापट्टि बस्नु।
र गाइस, आज मेरो 60औँ जन्मदिन। ताप्लेजुङको बाँदर लड्ने ठाउँबाट हुर्केर Asian country, African country, युरोपमा 7-8 वर्षको बसाइपछि अस्ति अगस्त 30 तारिक चाहिँ नि यो 2025को अगस्त 30मा नेपाल के अरे अमेरिका आइयो र यहाँ बर्थडे मनाइयो। अब जीवनको तार्दमा करिब करिब 60 भनेपछि हामी अब मेरो स्वास्थ्यको हिसाबले त हेल्दी नै छु, तर अब नेपालीको आयु भनेको त 65देखि 75 बिचमा होला। अब 10-12 वर्ष, 15 वर्ष म्याक्सिमम् बाँचिएला। अब परिवारलाई टाइम दिने, रमाइलो गर्ने, न कमाउनु छ न धमाउनु छ, अलिअलि पैसा जम्मा भयो भने रमाइलो गर्नु छ। अझै दुई चारवटा देशहरूको यात्रा गर्न बाँकी छ। दुई चार देशहरू अझै यात्रा गर्ने हो। घुमेर चाहिँ नि चट्ट। अब युरोप त लगभग घुमिसक्यो। अब एकपटक क्यानाडा पुग्नु छ, त्यस पछाडि गएर युके जानु छ, अनि दक्षिण एसियाई कन्ट्रीहरू घुम्नु छ। अरू त लगभग भ्याइयो, अब 24-25वटा देश भ्याइहाल्यो जिन्दगीमा। संसार कस्तो रहेछ, मान्छेले कस्ता कस्ता प्रविधि प्रयोग गर्दछन्, युरोपियन कस्ता छन्, एसियनहरू कस्ता छन्। नेपाली त अब के, नेपालीको बारेमा त म 16-17 हजार नेपालीहरूसँगै सङ्गत गरेको मान्छे,